जानु र ल।
दबाई।
के हो?
दाँत दुखेको दबाई चाहिँ हुन्छ
दाँत दुखेको। ल वस्तु चाहिँ यही हो साथीहरू। अब मास्तिर जाँदैछ।
यो भैँसी त अहिले यो मासुकै दाममा पनि 60। कता हिँडेको?
नजिक नजिक किला जस्तो देख्छु त म त। कि लोक्ताको बाटोमा रहेछ।
पऱ्यो, गोबर सोहोर्नु पऱ्यो है। उसो त यस्तो
ल अब चाहिँ हामी वस्तु ल्याउनु जाँदैछौँ साथीहरू। हेर्नु न, ल जाउँ।
जानु र ल।
जाँदैछौँ, वस्तु ल्याउँदैछौँ हामी चाहिँ केही दिनको लागि बारीमा पत्करलाङ भनेर।
10-12 दिन जति राख्नुपर्छ होइन।
अनिल राई चाहिँ चुइँ किन्नु हुँदैछ।
सुई किन त त्यत्रो सुँगुरको मल छ, अस्ति ल्याउनुपर्छ। फोकटमा दुःख,
दुःख नगरी सुख हुन्छ त ब्रो।
यस्ता नाटे दुःख गरेर कहिले
होइन, पछि आलु खानु परेन, आलु मकै खानु परेन, अरू आलु मकै खान्छ।
आलु खानु नै काम छैन तिमीहरूलाई खानु।
खानुकै लागि दुःख गर्नुपर्ने, के को लागि दुःख गर्नु त? त्यो खानु नपर्ने त आनन्द सुतिन्थ्यो नि होइन साथीहरू, भन्नु नहुने। केही दिनको लागि त्यति भए पनि बारी यसो मलाम भनेर नि अलिक मलाई जस्तो नहुँदो रहेछ नि त। पिरालु भए पिरालु सदा कत्रो कत्रो आउँथ्यो मल, सुँगुरको लाएर नहुँदो रहेछ कि पत्कर लाए जस्तो हुँदैन रहेछ। त्यही भएर चाहिँ
कहाँ चलायो तिमीले मल पोहोर सुँगुरको? यति यति चुस चुस त्यो पनि लाएन।
भएको जति मल लाएकै हो। पत्कर बोक्नु भयो त, पत्कर बोके पो मल हुन्छ।
अब म पत्कार बोक्नु, मल बनाउनु।
हल्ला बन भन्नु पनि नहुने।
तपाईँको भैँसी लानुपर्ने छ हौ एक दुई दिन।
लाने भनेको गनिँदै जाँदैछ। मैले चाहिँ भनेको पत्कर लाए जस्तो हुँदैन र लगाउँ न भनेको गन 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 गर्दै झर्नु हुँदैछ। खेती नै गर्छस् भने सबै चास भन्छ होइन, त्यति दुई फोक्टा भए पनि होइन, सधैँ पिरालो यत्रो यत्रो हुन्छ को पोहोर नमलाएको त यसपालि त मसिनो र सुँगुरको मलले हुँदैन, पत्कर लाए जस्तो भनेर भनेको गनिँदै झर्दैछ अघि अघि। यहाँ पो राख्नु भएको छ बाइकहरू।
यता राखेको माथि अप्ठ्यारो भएर के यहाँ पेले बस्छ तिनवटा बाइक।
के खुकुरीदेखि डराउँछ जस्तो लाग्छ।
हो, भोजपुरे खुकुरी थाहा छ?
ए चाम्लुङमा हो, चाम्लुङमा साथीहरू।
भोजपुरको सामान, भोजपुरेको सामान।
ल दाजुको घर चाहिँ यही हो। यहाँदेखि हामीले चाहिँ वस्तु लाने हो साथीहरू। यहाँ छ वस्तु चाहिँ, यहाँ चाहिँ हाम्रो राँगा छ एउटा, अनि दाजुहरूको वस्तु छ, अनि सँगै बाँधेको छ र हामीले चाहिँ लानु खोज्दैछौँ केही दिन पत्कर लाउनलाई।
भाउजू खोइ त भैँसी आएको त
भैँसी आएन त ठाउँमा ल्याइदिनु पर्ने होइन दिदी, ल्याउनु पो आउनुपर्छ लाने हो पछि।
दाजुले भनेन
खै भन्ने त लानु अब होइन भने त आउँछ होला भनेको होइन।
खोइ बुढो
म पत्करमा गइएको कि अनि ढिलो भयो कि, अनि आएर फेरि चारो बसाइराखेर आएको नि। ल यो घर चाहिँ शान्तका दाजुको, हाम्रो धामी दाजुको घर है यो चाहिँ साथीहरू। यता छ वस्तु चाहिँ पर, यता चारो उसिन्नु हुँदो रहेछ।
यहाँ खोर बनाएको रहेछ।
अँ रहेछ नि, कहाँदेखि पाठा ल्याउनु भएको रहेछ त फेरि सानो।
ठिकै रहेछ बुढाले।
के हो
दाँत दुखेको दबाई चाहिँ हुन्छ
दाँत दुखेर सुँग्नु भनेर राम्रो रुन्दा भएन
दाँत दुखेको?
सुँग्नु होइन, पिसेर लाउनु नि यस्तो दाँतमा।
दुलोमा लाउनुपर्छ अरे, कहाँ त्यो किराले खाएको दुलो छ, पिसेर लगाएर।
के हो पिसेर
अँ त्यसो पो भनेको मैले त सुन।
खोइ सुँग्नु भने त्यो रविले त होला।
सुँग्नु होइन दाँत।
नखाने करेला।
खोइ म चाहिँ खानुपर्छ एउटा।
मेरो त सकेर राम्रो राम्रो दाउरा पनि यस्तो भएको। के नुन दिनु भएको? ल वस्तु चाहिँ यही हो साथीहरू। अब मास्तिर जान्छ। यसको बच्चा चाहिँ उता पल्लो। आमामा कत्रो भइसकेको यो भैँसी बिहा हुन्छ कि बिहा हुँदैन भन।
अस्ति ब्याउनु पर्ने भैँसी खै बिहा।
ए हो र,
हाम्रो त मासुले पुग्दैन के हो भुइँ। सुरुमै औषधि दिनु पऱ्यो त।
दाम्लोहरू पनि लानुपर्छ सबै।
दाम्लो त लानुपर्छ त सर, दाम्लै छैन खोइ।
ल अब चाहिँ फुकाउँदैछ, अब लाने हो है साथीहरू, वस्तु लाने हो।
कसम दाम्लो चाहिँ कति लानु?
यता हाम्रो जोई कुमार दाजुको रहेछ। यता चाहिँ नजिक नजिकै रहेछ नि त गोस्तानी, उतै लानु पनि सजिलो के।
पर भूमिकोमा झार्दा हुन्छ
पोहोरको मेरो पट्का लगाइदिनु भने कोट्याउँदा हिँडेको होइन।
पर लानु।
पछि भूमिको बारीमा चाहिँ होला।
ल हिँड अब मेरो घरतिर है। अब तिमीहरू बस्छौ 10-12 दिन मसँग, तर म फुकाउँदिनँ तिमीहरूलाई, त्यहीँ दिने हो घाँस।
बुढो मान्छे अब भैँसी ब्याएन भने नि बिमारी होला साथी।
लु जाऊ बो,
हो ए ए खाओस् न पानी खान्छ
लु बो बो, लु होइन सानो बाछा पनि रहेछ। ल लग्यो साथीहरू, यहाँदेखि चाहिँ बस्तु अब माथि मेरोमा 10-12 दिन बस्छ है। अब यो भैँसीहरू चाहिँ बदुवा हो। अब पानी त्यहीँ
ए
भोजपुर खै उसको भाउजूको कि कसको खोर बनाइदिनु भन्दै थियो। कता हौ? कहाँ माथि?
ए के अरे घाँस लिनु भन्नु
ए घाँस लिनु पो?
आज बस्नु लानु
ए अँ।
कता हिँडेको?
घाँस लिनु नि। बाछा पनि यहीँ छ त अझै।
अनि बाछा त दाजुलाई दिएको अनि पालेको होइन र? त दिएको त नि, जसले पाल्यो उसको हो नि त्यो त।
घाँस काट्नु नि। अँ ऊ मालिना काट्ने अरे क्या, अनि त्यसको टुप्पी दिनु भनेको।
घाँसको टुप्पी।
लु जानु ल।
ल ल रोटै रोट लाँदैछौँ साथीहरू। वस्तु केराको बोट हेर्नु, आमामा अस्ति निकालेको यही केरा होइन त तपाईँले?
फलेको छ भुँडोको केरा।
ठुल्ठुलो मिठो थियो, पोसाएको छ।
पोसाएको छ।
ए छ रहेछ हौ माथि नि। अब यहाँदेखि चाहिँ उभो, यहाँदेखि चाहिँ रोटै रोट चराउनु लाने गर्नुभएको छ। तर यहाँदेखि चाहिँ हामी उँभो लान्छौँ अब। उँभो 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 निस्क्यो बो उँभो उँभो निस्क्यो बो उँभो। साह्रै लुबेहरू कस्तो दामी देखिरहेछ। बो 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 बो।
त्यसो नि भन्छ फेरि।
ल गोठ चाहिँ यही है साथीहरू, यहाँ बनाइसक्नु भएको छ गोठ चाहिँ। भैँसी पनि आइपुग्यो। सानो बनाएको छ जस्तो छ त अनि गोठ त नि सानो जस्तो छ त। नजिक नजिक किला जस्तो देख्छु त म त, के ठिकै हुन्छ दाजु? जेठो राईले नजिक नजिक गएर जस्तो देख्छु त म त किला त। आजदेखि आइपुग्यो भैँसीहरू साथीहरू। घाँस चाहिँ बेसरी छ है, सबै यिनीहरू घाँसै हो। यता मासतिरको सबै घाँसै हो। किला त नजिक नजिक भए जस्तो देख्छु त म त।
नजिक नजिक त तातो हुन्छ त।
अन ऊ हुन्छ नि
के को हुन्छ?
तातो पऱ्यो। नजिक नजिक त तातो हुन्छ त नि भन्नुहुन्छ र नि दाजु।
किन त्यहाँ लगेको त? भैँसी छाम्दैन छोटाले। के भएर? केमा दिनु त्यो? केमा यो? केमा? बाख्रा। बाछालाई यहाँ बाँधौँ न, तातो हुन्छ हौ।
भैँसी किला त अनि गाईको जस्तो मसिनो ल्याउनु भएको रहेछ।
अरे किलाले कहाँ गर्छ? छातमा पनि गर्नुपर्छ त मजाले। यो उखाल्नुलाई यो सबै घोचा उखाल्नुपर्छ, सबै बाँधेको छ प्लास्टिक छ।
माथिको मेरो पत्कर पनि झारेकै छुइनँ दुई भरि। अघि पानी खानु पसेकै बिसाएर हो है, 6-7वटा ऊ घाँस देखेर।
ठुलो भैँसी पालेको अझै सबै खाँदैछ किन
किला किला मान्नु त मजाले मान्दो रहेछ हौ, बस्दो रहेछ।
वस्तु बाँधिहाल्छ त। सिङबाट तानी लानुपर्छ। हे
दुईटामा बान्नु दाजु,
के भन्छ छेउमा बाँधिने
दुईटा दाम्लाले बान्नु हुने रहेछ।
नभए त जाइजान्छ यो
त्यो त्यसरी बल गर्छ है।
ए हो र?
अघिल्लो भएकोमा त्यहाँ हेर्नु नि, यहाँ त घोक्छ उखाल्नु।
यसलाई चाहिँ खुट्टामा बाँध्नु पर्ने रहेछ साथीहरू, खुट्टामा बाँध्नु हुँदैछ दाजु।
तपाईँले बनाएको यो नानी
लोक्ताको बाट्नु भएको रहेछ।
पल्लोपट्टि त फालिदिनुपर्छ है घर। हो त्यहाँ, हो त्यहाँ।
ल यसलाई चाहिँ खुट्टामा भने चाहिँ त्यति किला उखाल्दैन, त्यही भएर यसलाई चाहिँ खुट्टामा बाँध्दा गरेको। खुट्टामा र घाँटीमा बाँध्नु, घाँटीमा पनि बाँध्नु पर्ने रहेछ।
यो बाछालाई त हान्दैन नि पल्लो राँगाले।
हान्दैन राँगा त यो छोडेछ पर।
बिचमा राँगा एकछिन चढ्छ चाहिँ अर्कोहरू बल गर्दैन अनि यसलाई छोडिराखेर त त्यसलाई चाहिँ पल्लो कुनामा साँघुरो गोठै बनाउनु भएछ अनि
पल्लोपट्टि त फालिदिनुपर्छ घर। हो त्यहाँ, हो त्यहाँ।
अलिकति त साँघुरै हुन्छ।
यो भैँसी यहाँ बाँधिन्छ। के खान्छ यिनीहरू? कहाँ धेरै दिने हो त, सुस्तै सुसै दिने। अहिले एकछिन यी बाटो हालिदिनुपर्छ। ल यहाँ भाउजू
अँ यहाँ
गइरहेको थियो, यहाँ तान्ने बेला दिने बेला टन्नै पनि बेला 8:30 हुन्छ।
ऊ नभए पनि छैन, दाजुलाई पो केही न केही भयो त नि त्यसरी।
छिटो चित्र बुन्दो रहेछ हौ अध्यक्ष, छिटो चित्र बुन्दो रहेछ नि। अलिकति मिलान भएको चाहिँ
ल आजदेखि चाहिँ यहाँ बस्छ अब भैँसीहरू। पोतकर पनि मैले लिएको छु बिहान बिहान जाँदै साथीहरू। त्यो अब यहाँ बस्छ, त्यो ढोर लगाइदिनुपर्छ। मैले सुँगुरलाई चारो हुन्छ भनेर ठुल्ठुलो रोपेको पङ पङ छिटो, पङ पङ छिटो भाँडा भरिन्छ नि त, त्यही भएर।
ठुलो साह्रो काट्नु चाहिँ सजिलो हुन्छ। मिठो त खानु पनि मिठो।
यहाँ मेरो पत्कर छ है साथीहरू, यो पनि लगाउनु पर्ने तल लगेर। अब चाहिँ हामी वस्तु लिएर आइपुगेको छौँ घरतिर। वस्तु ल्याइ पुऱ्यायौँ। अब भरे घाँस काटेर लगाउनु त्यसलाई चाहिँ घाँस पानी दिनुपर्छ। अब चाहिँ हामी घर आइपुगेको छौँ साथीहरू।
गोरु पनि खाने।
पत्करहरू तल घोचाइदिनुपर्छ घर।
पत्कर पनि माटोसँगै ल्याउँदैछ कि क्या हो?
त्यो त मल हुन्छ दाजु, बारी फुकिन्छ। किन दाजु?
मकै होचो लगाइन्छ त झन् होरीमा निस्किन्छ। यहाँ पनि।
बुढो के खान्छ? जाँड खानुहुन्छ? कस्तो गोलभेडा, हाम्रो चाहिँ रुखमा फल्ने गोलभेडा यो है। रुख भेन्डा, रुख गोलभेडा।
ग्यास पछि पर्खनु पर्यो, साह्रो धुम्सो भएछ। यिनीहरूलाई आज चारो के गर्नु?
त त्यहाँ बासी भनेपछि त पनि
अड्किगयो त। खानुपर्छ अब खाइहाल्नु। कमेडियन है यो मान्छे चाहिँ फेरि खतरा कमेडी गर्छ।
आउने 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 आउने।
मजाले साथमा के हो किराँती चामलुङ बुढा
ल ल।
ल।
बासी कुहिरो हो त हिँडेको हो
हँ?
हो।
छैन।
यी नि साथीहरू, खाना खाएर पनि सक्यो हामी चाहिँ। दाल भात अन्डा खाएको क्या आज चाहिँ हामीले।